आइतबारका दिन गरेको यो एक कामले तपाईका सारा दुश्मन पराजित हुनेछन्। समस्त ब्रह्माण्डलाई जाजोल्यवान गर्नेवाला भगवान भास्कर, जो सम्पूर्ण यो जगतको कर्ता धर्ता मात्र नभएर नवग्रहका अधिपति पनि हुनुहुन्छ। नवग्रहका अधिपति भन्ने बित्तिकै सूर्यदेव, जसलाई हामी प्रत्यक्ष देवताका रूपमा पनि पूजा गर्छौँ, उहाँसँग अथवा उहाँकै प्रिय बार हो यो आइतबार। सूर्यदेव भनेका यस्ता देवता मानिनुहुन्छ मेरो प्रिय महोदय, जसको दर्शन बिना कसैको पनि दिनको आरम्भ हुँदैन, कसैको दैनिकी प्रारम्भ हुँदैन। त्यस्ता परम कल्याणकारी भगवान सूर्यनारायणको उपासना अति नै पुण्यकारक छ मेरो प्रिय महोदय। आउनुहोस् तपाईँ हामी पनि प्रार्थना गरौँ। ओम आदित्याय नमः। भगवान सूर्यलाई हिरण्यगर्भ पनि भनिन्छ। जसको गर्भमा सुनौलो आभा छ उनलाई हिरण्यगर्भ भनिन्छ। उनै हिरण्यगर्भको आशीर्वाद प्राप्त गर्न आइतबारका दिन सूर्यदेवको विधिवत पूजा अर्चना गरी जल चढाउनु उत्तम भनेर शास्त्रमा भनिएको छ। यसो गर्नाले भगवान सूर्यको कृपा हाम्रो परिवारमा रहन्छ, हामीमा बनिरहन्छ। मेरो प्रिय महोदय, उदाउँदै गरेको सूर्यलाई प्रणाम गर्नु भनेको प्रगतिको निशानी मानिन्छ। त्यसैले बिहान सबेरै उठेर स्नान आदिबाट निवृत्त भएर उदाउँदै गरेको सूर्यको दर्शन गर्नुपर्छ। यसले शरीरमा सकारात्मक ऊर्जाको सञ्चार हुन्छ। तसर्थ आज म तपाईलाई आइतबारका दिन के के गर्ने त, सूर्य भगवानको पूजा कसरी गर्दा राम्रो हुन्छ त, कसरी गर्नाले लाभ विशेष रूपमा प्राप्त हुन्छ त भन्ने सन्दर्भ पनि तपाईलाई सेयर गर्नेछु। एकचित्त भएर भिडियो अन्तसम्म तपाईले सुन्नुहोला, अवलोकन गर्नुहोला। सक्नुहुन्छ भने हरेक दिन बिहान सूर्योदयभन्दा अगाडि उठ्ने गर्नुहोस्। सक्नुहुन्न भने पनि कम्तीमा पनि आइतबारको दिन सूर्यनारायणसँग, सूर्यदेवसँग सम्बन्धित दिन भएको कारणले आइतबार बिहानै उठ्नुहोस्, नुहाई धुवाई गर्नुहोस्, त्यसपछि सफा वस्त्र धारण गर्नुहोस्, सम्भव हुन्छ भने रातो वस्त्र धारण गर्नुहोस्, शरीरमा रातो वस्त्र पार्नुहोस् र सूर्यदेवलाई हेरेर नमस्कार गर्नुहोस्, दर्शन गर्नुहोस्। त्यसपछि तपाईँले एक लोटा जल, सम्भव हुन्छ भने तामाको लोटामा एक लोटा जल लिएर ओम घिणी सूर्याय नमः भन्दै त्यो जल सूर्यदेवलाई अर्पण गर्नु सक्नुहुन्छ भने सूर्यदेवलाई अर्पण गर्ने जलमा रातो फूल, रातो रोली आदि मिसाउन पनि तपाईले सक्नुहुनेछ। ओम घिणी सूर्याय नमः अथवा ओम आदित्याय नमः भन्दै सूर्यदेवलाई एक लोटा जल तपाईले अर्पण गर्नुभयो। जल चढाउने लोटा तामाको हुनुपर्छ है। सूर्य पूजनका लागि तामाको थाली, तामाको लोटाको उपयोगिता बहुत राम्रो मानिन्छ। सधैँ यी कुराहरू मैले अगाडिका भिडियोहरूमा पनि भनिसकेको छु, त्यसकारण तपाईलाई पनि धेरै कुराहरू जानकारी छ। रातो फूल र रातो चन्दन र दियो अनिवार्य मानिन्छ सूर्य पूजाका निमित्त। अझ तपाईलाई म सविस्तार बताउँछु है त। तामाको लोटामा जल भर्नुहोस्, त्यसमा अलिकति रातो चन्दन मिसाउनुहोस्, रातो फूल छ भने रातो फूल मिसाउनुहोस् हैन। तामाको थालीमा दियो र त्यो लोटा राख्नुहोस्, दियो सल्काउनुहोस्। त्यसपछि तपाईले के गर्नुहोस्, त्यो लोटा जुन जल भरेको लोटा थियो त्यो तपाईले राख्नुहोस्। त्यसपछि ओम घेडी सूर्याय नमः अथवा ओम सूर्याय नमः अथवा यी दुई मन्त्रमध्ये कुनै एउटा मन्त्र अथवा भगवान सूर्यदेवसँग सम्बन्धित अरू कुनै मन्त्र भए पनि जप्दै सूर्य भगवानतर्फ फर्केर जलम समर्पयामि यानि कि जल चढाउनुहोस्। जुन जल अर्थात् अर्घ्य तपाईले समर्पण गर्नुहुन्छ नि सूर्यलाई, त्यो समयमा तपाईले मुखले चाहिँ सूर्य मन्त्र उच्चारण गर्नुहुन्छ हैन, ओम सूर्याय नमः भन्नुहुन्छ हैन, ओम घेडी सूर्याय नमः भन्नुहुन्छ हैन। त्यसरी जलको धाराबाट खस्दै गरेको जलको धाराको बीचबाट तपाईले सूर्यलाई पनि हेर्नुपर्ने हुन्छ मन्त्र जप सँगसँगै। सूर्यको प्रतिबिम्ब जलको बिन्दुको रूपमा, मतलब अर्घ्य दिँदा लोटाको धारामा आँखा राख्नुहोस्, पानीको त्यो धारामा सूर्यको छवि बिन्दुको रूपमा देखिन्छ। त्यसरी हेर्दाखेरि यसरी पानीको धारामा सूर्यको प्रतिबिम्ब देखिने गरी जल अर्पण गर्नुहोस् र जल अर्पण गरिसकेपछि दुवै हात जोडेर तपाईले आराधना गर्नुहोस्, प्रणाम गर्नुहोस्। यो कार्य तपाईले हरेक आइतबार आइतबार गर्नुहोस्। सम्भव हुन्छ भने त दैनिक गरेको अझ राम्रो हो, यो सम्भव हुँदैन भने पनि कम्तीमा पनि आइतबार, हरेक आइतबार तपाईले नियमित रूपमा यो कार्य शुद्ध भएर गर्ने गर्नुहोस्। तपाईलाई राम्रो मात्र होइन, धेरै राम्रो हुन्छ। उदाउँदै गरेको सूर्यलाई यसरी दर्शन गर्ने र जल अर्घ्य दिने गर्नाले हाम्रो शरीरमा पोजिटिभिटी, सकारात्मक ऊर्जाको सञ्चार हुन जान्छ। तपाईको दिनचर्यामा पनि राम्रो भएर जान्छ, बदलाव आउँछ। तपाईको कारोबारमा पनि तपाईले के काम गर्नुहुन्छ त्यो कामबाट पनि हैन राम्रो लाभ पैदा हुन थाल्छ।
अथवा तपाईलाई शुभता प्राप्त हुन थाल्छ। तपाईको रिस डाहा गर्ने शत्रु बैरीहरू तपाईसँग ठाडो नजरले हेर्न सक्दैनन्, तपाईका शत्रु बैरीहरू पराजित भएर जान्छन्। किनभने प्रत्यक्ष देव सूर्यदेवका सामु यति कार्य गर्नाले तपाईको जीवन नै 6 महिनाभित्र फेरबदल हुन्छ। तपाईले नियमित गरेर हेर्नुहोस् त, तपाईको सोच्ने शैलीमा परिवर्तन आउँछ, नकारात्मक विचारहरू बिस्तारै कम भएर जान्छन्, अनुहारमा चमक भरिँदै जान्छ, शरीर पनि स्फूर्त हुन थाल्छ, खाएको खाना पनि राम्रोसँग पच्न थाल्छ। यति धेरै लाभ मिल्छ कि सही तपाईहरुले नियमित 6 महिना मात्रै गरेर हेर्नुहोस् त। बिहान चाँडै उठेर तपाईले यति कार्य गर्न सक्नुभयो भने तपाईको जीवनशैली नै बदलिन्छ। हिजो तपाईले नमस्कार गर्दा नमस्कार नफर्काउनेहरू तपाईलाई नमस्कार गर्न आउनेछन्। के गर्नुहुन्छ? के कुरा गर्नुहुन्छ तपाईले? हिजो तपाईले नमस्कार गर्दा नमस्कार नफर्काउनेहरू अब तपाईलाई नमस्कार गर्न हतारिनेछन्। तसर्थ प्रातःकालमा उठेर सूर्यदेवलाई नमस्कार गर्न नभुल्नुहोस्। सूर्यदेवलाई एक लोटा जल चढाउन तपाईले कति पनि अल्छी कन्जुस्याइ नगर्नुहोला। मेरो प्रिय महोदय, यति अनुरोध मैले गरेँ। भगवान सूर्यदेवको उपस्थिति बिना हामी हाम्रो जीवनको कल्पना गर्न सक्दैनौँ, हाम्रो दैनिकीको कल्पना गर्न सक्दैनौँ, हाम्रो दिनको कल्पना गर्न सक्दैनौँ। त्यसैले नियमित रूपमा सम्भव भएसम्म नियमित, नत्र दैनिकको सट्टा हप्ताको एक दिन आइतबारका दिन बिहानै उठेर सूर्यदेवलाई एक लोटा जल अर्पण मात्र गर्न सक्नु पनि तपाई हाम्रा लागि अत्यन्तै उपयुक्त लाभप्रद हुन जान्छ। मेरो प्रिय महोदय, यति सन्दर्भ मैले आजको अङ्कमा तपाईलाई सेयर गरेँ है। तपाईलाई कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नु नबिर्सनुहोला, लेख्दै गर्नुहोला। यतिन्जेल मलाई सुनिदिनु भयो, मेरा कुराहरू झेलिदिनु भयो, तपाईप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आइतबार भनेको असाध्यै, अब यो हाम्रो सप्ताह भनेको 7वटा दिनमध्येको पहिलो दिन त आइतबार मात्रै भइ नै हाल्यो हैन। त्यति मात्रै नभएर नवग्रहका राजा सूर्यदेवको प्रियता रहेको दिन भयो हैन। र सँगसँगै हाम्रो जन्मकुण्डलीमा हैन सूर्यको उपस्थिति असाध्यै महत्त्वपूर्ण हुने भएको कारणले यो कुरालाई नभुल्नुहोला। सर्वे भवन्तु सुखिनः।